यहाँ धेरै कुराहरू आइसक्यो, मलाई चाहिँ अलिकति लाज लाग्यो। हाम्रो मैले भन्ने विशेष कुराहरू यहाँ हाम्रो प्रहरी दाजुभाइसँग मात्रै छ। अब यो प्रहरीको कुरा गर्दाखेरि अब जुन प्रहरी जवानदेखि यहाँ अहिले हाम्रो जो यहाँको इन्चार्ज हुनुहुन्छ, सायद डिएसपी हुनुहुन्छ होला, उहाँ पनि आफ्नो लाचारी नै प्रकट गरिरहनु भएको छ जस्तो लाग्यो मलाई। अब प्रश्न म हाम्रो महानिरीक्षक जुन प्रहरी महानिरीक्षकज्यूलाई नै म एउटा प्रसङ्ग राखेर राख्न चाहन्छु। के भन्दाखेरि एउटा सन्दर्भलाई लिउँ कि एकजना मान्छेको चाहिँ नि पैसा फस्या रहेछ एक ठाउँमा 10 लाख रुपियाँ, कहीँ कतैबाट त्यो पैसा चाहिँ वसुल भएन। अनि ऊ चाहिँ कहाँ गयो भन्दाखेरि सबभन्दा सजिलो चाहिँ गुन्डाहरूकोमा जाने, डन कहाँ जाने भनेर गएछ। डनले अलिकति पैसा लिएपछि चाहिँ ल यति काम म गरिदिन्छु भनेर उनले आफ्नो चाहिँ भरौटेहरूलाई पठाएछ। जो जसलाई जसो जसो भन्यो त्यो डनले पठाएको चाहिँ नि एउटा टिम गएर त्यो पैसा दिनुपर्ने मान्छेलाई चाहिँ कायल गरेर भित्र थुनेर दिन्छु भनेर चाहिँ उसलाई कायल गरेर पैसा निकालेपछि छोडिदिएछ। र त्यो गुन्डा जुन त्यो डनको टोली चाहिँ त्यो मान्छेको लागि भगवान भएछ। अब हाम्रो प्रहरीहरूलाई पनि त्यस्तै शैलीमा न त निवेदन चाहिन्छ, न कानुन चाहिन्छ, न आधार चाहिन्छ कि त्यस्तै शैलीमा चाहिँ परिचालन गरिरहेको छैन। र हाम्रो नेताहरूले जे भन्यो त्यही गर्ने हो र प्रहरीले? प्रहरीको लागि जनता सार्वभौम हो कि नेता सार्वभौम हो? माथिको आदेश भनेको कहाँको हो? आजको दिनमा पनि 21औं शताब्दीमा गणतन्त्रको देशमा प्रजातन्त्रको पनि सबभन्दा उत्कृष्ट प्रणाली चाहिँ गणतान्त्रिक सङ्घीय गणतन्त्र, त्यसमाथि पनि त्यो प्रणालीमा रहेको पुलिसले, प्रहरीले आफूले कुनै कसैको अधिकार खोज्ने, कुनै कसैको अधिकारमा चाहिँ दखल पुर्याउने काममा आफूले पहिला त्यो अधिकार प्राप्त गरेको छ कि छैन भन्ने कुराको लिखित डकुमेन्ट बोकेर किन आउँदैन? किन सर्वसाधारणले आफ्नो पीडालाई भर्खरै हाम्रो चाहिँ नि जुन पीडित जुन यहाँको चाहिँ अध्यक्ष हाम्रो उपत्यका सरोकार मञ्चको सुमन सायमीज्यूले चाहिँ निवेदन दर्ता गर्न खोज्दाखेरि पनि किन निवेदन लिँदैन? लाज लाग्दैन? महानिरीक्षकज्यू, अलिकति पनि लाज लाग्दैन? तपाईँ नेताहरूको जुन नेताहरू त हाम्रो देशमा दलाली गरेर देश बेच्न बसे बसे त्यही दलाल नेताहरूको तपाईँ चाहिँ एउटा भरौटे हो, भतुवा हो, चोर हो, डाका हो। लाज लाग्दैन? पुलिस प्रशासनलाई यसरी निरीह बनाउने? पुलिस प्रशासन भनेको यो जागिर खाएको सबै प्रहरीहरू भनेको हाम्रो दाजुभाइ हो, हाम्रो आफ्नो स्वाभिमान टेकेर बसेको त्यो यस्तो जुन आफ्नो स्वाभिमानमा कानुनले तपाईँहरूको चाहिँ नि प्रहरी महानिरीक्षकदेखि एउटा जवानसम्मलाई आफ्नो अधिकार कर्तव्य भनेको क्लियरली स्पष्ट रूपमा चाहिँ व्याख्या गरेको छ। त्यो कानुनलाई टेक्ने कि माथिको आदेशलाई टेक्ने? अझै माथिको आदेश टेक्दा टेक्दा प्रहरी भनेको चाहिँ कहिले चोरसँग, कहिले डाकासँग, कहिले त्यही दलाल नेताहरूको भरो जनतासँग प्रहरी कहिले हुने? तपाईँले जवाब कहिले दिने? लाज लाग्दैन? अलिकति पनि लाज लाग्दैन? यहाँ प्रश्न त यहाँ आज हामीसँग अगाडि प्रहरी छ, तर यो देशमा चारैवटा सुरक्षा निकाय चाहिँ सबै त्यही चोर दलाल नेताको भरौटे भएको छ, भतुवा भएको छ। त्यो भतुवापनबाट, त्यो दलालीपनबाट चाहिँ प्रहरी संगठन कहिले निस्किने? महानिरीक्षकले अब जवाब दिने बेला आएन र त्यो साहस देखाउने बेला आएन र जबसम्म यो देशको प्रहरी, जबसम्म यो कानुनको रखवाला, यो देशको संगठनले आफ्नो कर्तव्यमा टेकेर, आफ्नो अधिकारमा टेकेर स्पष्ट आफ्नो व्यवहार देखाउँदैन, तबसम्म यो देश मुक्त हुँदै हुँदैन। तपाईँहरूले पहिला चाहिँ राजाको आदेश मान्यो, कुन कुन निरङ्कुश शासनको आदेश मान्यो, आज चाहिँ त्यही दलाल नेताहरूको आदेश मान्यो। कानुनको आदेश कहिले मान्ने तपाईँहरूले? यो कुराको जवाब जनतालाई कहिले दिने? जबसम्म प्रहरी संगठन आफै माथिको आदेश भन्दै निरङ्कुश त लाग्छ, त्यो देशमा प्रजातन्त्र भनेर के मतलब, गणतन्त्र भनेर के मतलब? मारिने त आखिर जनता नै हो नि। तपाईँहरूको 90,000 जना यो जुन अहिले प्रहरी संगठनको परिवार पनि त यही जनताभित्र पर्छ नि, होइन र? तपाईँहरूको परिवारलाई कानुनको शासन चाहिँदैन? यदि चाहिन्छ भने तपाईँले अब विद्रोह गर्ने बेला भएन। हामी मात्रै कराइरहने सधैँ, जनता मात्रै मरिरहने सधैँ। धेरै धेरै कुराहरू, धेरै धेरै कुरा यो दुई चार वर्षको चाहिँ नि यो अभियानमा, दुई चार वर्षको यो सामाजिक विषयवस्तुमा हामीले धेरैचोटि प्रहरीसँग आम्ने सामने गऱ्यौँ, तर लाजै मर्दो निरीह, यस्तो निरीह सङ्गठन हामीले कहिले पहिले देखेनौँ। यो निरीहपनबाट प्रहरी कहिले मुक्त हुन्छ? प्रहरी आफ्नो स्वाभिमानमा कहिले टेक्छ? आफ्नो खुट्टामा कहिले टेक्छ? कहिले मेरो कानुन बमोजिम म गर्छु, तँ नेता भए तेरो ठाउँमा होस्, तँ मन्त्री भए तेरो ठाउँमा होस्, मेरो आफ्नै कानुनी अधिकार छ भनेर प्रहरीले कहिले बोल्ने? त्यो बोल्ने हैसियतमा कहिले ल्याउने महानिरीक्षकज्यू? जनताले यो प्रश्नको जवाब खोजेको छ। यहाँनिर हामीले अगाडि देखिरहेछौँ, यहाँ हवलदारहरू फुलिरहेकाहरू सबै हामीले प्रश्न गर्छौँ, एउटा पुत्ला जस्तै गरेर बसिरहेको छ, पुत्ला जस्तै जवाब छैन, टाउको उता उता फर्काउँछ, आँखा उता उता घुमाउँछ। यो अवस्थामा किन पुर्याएको यो प्रहरीहरूलाई?
यो जवानहरूलाई किन त्यो अवस्थामा पुर्याएको? महानिरीक्षकज्यू, जवाब चाहियो। यो जवाब चाहिँ सायद यहाँ बस्ने प्रहरीले दिन सक्दैन। यो जवाब चाहिँ नि प्रहरीको मुख्य व्यक्तिले दिनुपर्छ। किन यस्तो प्रहरीलाई निरीह बनाएको? किन कानुन बमोजिम नचलाएको? जनताको घर भत्काउँछु भन्दाखेरि पहिला आफूले अधिकार किन नखोजेको? प्रमाण किन नखोजेको? लाज शरम छैन। लाज कहिले लाग्छ? जुन दिन प्रहरी सङ्गठनको नेतालाई लाज लाग्छ नि, जुन दिन प्रहरी अधिकारीहरूलाई लाज लाग्छ नि, त्यो दिन जनता आफै समेटिन्छ। त्यो दिन आफै त्यो नेपालमा आफ्नो यो देशमा कानुनको शासन लागू हुन्छ। जबसम्म प्रहरी सङ्गठनले अरूकाको चाहिँ लाचार, अर्काको गुलामी गर्छ, भतुवा हुन्छ, चोर हुन्छ, अलिकति पैसामा, अलिकति खानामा, अलिकति रक्सीमा बिकेर बस्छ, तबसम्म यो देशमा यस्तै शास्ति खेप्छ। यो शास्ति खेप्ने हामी मात्रै होइन, तपाईँहरूको पनि परिवार हो। सबै परिवारले यही शास्ति खेपिरहेछ। हिम्मत गर्नुहोस्, कानुन बमोजिम टेक्ने हिम्मत गर्नुहोस्, कानुन बमोजिम बोल्ने हिम्मत गर्नुहोस्। यति कुरा मैले राखेँ। धन्यवाद।